यसमा यो अपलोड भएछ, यो भिडियो हेर्नु त, मैले हालेको यो कति आएछ यसमा भ्युज हेरौँ न।
अहिले डाटा चलाएर।
ए हो, त्यो अहिले रिसेन्ट हालेको थिएँ क्या मैले बौद्धको। अब चाहिँ बौद्धमा फ्लो कम हुन थाल्यो, किनभने 10 वर्ष मात्रै बस्नु दिन्छ, म पनि 10 वर्ष बस्छु यहाँ, अनि त्यसपछि जान्छु।
अब भोलि कतिखेर गर्ने?
जति रात पर्यो एकछिन सुन न, यहाँ जति रात पर्यो होइन, यो ठाउँ त्यति उयो रमाइलो लाग्छ क्या मलाई। अनि तपाईँहरू बौद्ध आउँदा एउटा कुरा के याद गर्नु भने उहाँको आइजसँग हेरेर कनेक्ट भएर कुरा गर्नु अति मजा आउँछ। मजा भन्दा चाहिँ you can feel क्या। म चाहिँ सिधै I to I contact हालेको छुइनँ, अनि मैले जुन त्यो एउटा उहाँको भाइब देख्छ क्या आँखामा, याद गर्नु छ भने एउटा एग्रेसन देख्छ, मैले खुसी भएको आँखा देख्छ, आइज टेल्स एभ्रिथिङ नि त। अनि राम्ररी हेऱ्यो भने कस्तो देख्छ, मैले देखाएको छु क्या, लाइक हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट फेस देखाएको छु कि, सेम आइज हो तर डिफ्रेन्ट डिफ्रेन्टली पनि देखाएको छ क्या मैले यो आँखा। अनि मलाई एकदम कस्तो उयो लाग्छ क्या। अब मैले अहिले एउटा पर्सपेक्सनले हेरिरहेको हुन्छ त्यो आँखालाई होइन, फेरि अर्कोचोटि आउँदा डिफ्रेन्ट देख्छ क्या। अनि to like connect with someone or somebody every time you need to watch into the eyes क्या, पनि थाहा पाउँछ नि मान्छेको आँखा हेरेर नै थाहा पाउँछ क्या, is telling truth or lie भन्ने जस्तो हो क्या। अनि कुन स्टेट अफ ह्याप्पिनेसमा छ आँखाले पनि डिपेक्ट गर्छ क्या। Because like eye is a very powerful thing. ठिक बन्यो कि भनेन गाउली?
सही सही सही। यहाँ कमेन्टमा म आउन्जेल मात्र डाक्टर साहब भागिसक्छु होला भन्नु।
फेरि आयो म त सानो गिफ्ट दिनु
ला हो र। Oh wow, thank you so much, thank you so much दिदीलाई। मैले त लाइभमै देखाएँ है।
वाउ,
मनबाट केही माग्नुपर्छ कि आफै पाइन्छ क्या यस्तो।
लाफिङ बुद्ध हो, लाफिङ बुद्ध हो कि हाम्रो पनि बुद्ध हो?
लाफिङ बुद्ध हो, लाफिङ बुद्ध हो म चाहिँ, लिल बुद्ध।
लाफिङ बुद्ध होइन, लिटल वाला छ।
उसको फेस हेर्नु, फेस हेर्नु न क्या क्युट छ क्या, म जस्तै रहेछ यार। Okay, thank you so much. म दरबार मार्गमा यो यसको हो, मलाई यसमा यसमा त सेम हुन्छ। Thank you. ल गुड नाइट the, ल टेक केयर। या स्योर। तिमी
नेसनल टिमको।
फेरि जाऊ, तिम्रो घरमा चाहिँ केटाहरूलाई अलिक गाह्रो हुन्छ है, चाहिँदैन, यसको लाइटले दामी आउँछ।
चाहिँदैन अब आउनु पऱ्यो केटिएम अरे। केटिएम त म बिस्तारै आउँला नि, किन
Thank you. ल हो र, मेरो धरान पनि आइसक्यो दिदी। यो आगो भन्ने जुन चिज छ नि, लाइक मलाई कस्तो उयो लाग्यो क्या, अघिसम्म यो बलेको थिएन होइन, अनि उतापट्टिको मान्छे छेउमै बलिरहेको थियो क्या। अनि के भइदियो भन्दाखेरि त्यो क्या जाडो भइरहेको थियो क्या यतापट्टि एउटाले मात्रै। मैले उहाँहरूलाई यो हिसाबले एउटा त्यत्तिकै बाले हो नि त, यो फलोवर्सहरूले उहाँहरूलाई भनेर उनीहरूले एउटा वार्मथ पनि दिइरहेछ, एउटा ब्लेसिङ पनि, गडलाई वर्सिप पनि। अब यताको हटाउनु पऱ्यो दिदी। गाउँली के तिमी सुत्नु पर्दैन?
म
हजुर
ए कस्तो बजा छैन बाउ।
डाक्टर साहब कति दिन केटिएम बस्नु हुने? म त धेरै बस्दिनँ यार,
गौलीबाट बर्दिया जाने भनेको होइन, बर्दिया जाने भनेको हो त, सबै थोक प्लान भएको थियो, तर अलिकति के बिचमा के समथिङ मिलेन क्या मेरो यहाँ जान, त्यही भएर बिस्तारै आउनु न।
तिमीलाई ढिलो हुँदैन नि।
रुममा
यो दिदीको स्टक अझै रहेछ नि है, तलपट्टि टन्नै रहेछ क्या।
म त्यसो भन्ने बिचरा रातिको यहाँ 10 11 बजे जस्तो अनि कहाँ केटा हो तिम्रो त्यसो भन न। Thank you हाम्रो स्यान्डी, स्यान्डी भनेको तपाईँको नाम त के पो थियो?
108 बाल्नु थपेर ला, अब अघि 80 भन्दै थियो, 108वटा पो बाल्नु भन्दै थियो थपेर, अब कहाँबाट यहाँ थप्नु?
सन्ध्या। Thank you Sandhya, thank you Sandhya.
Okay, तर अघि हामीले कतिवटा बाल्यौँ, कसरी गर्ने
गर्न त्यहाँ बाबु, त्यहाँ एक एकवटा गर्दै गर्न।
ब्रो? गर्न त यो गर्नु र म्याथ भन्ने चिज चाहिँ मलाई साह्रो झ्याउ लाग्छ के।
के हेलो हेलो सन्ध्याले हेलो भन्दैछ क्या हेलो।
हेलो नमस्ते, अल गुड। तँलाई नमस्ते भने होइन हौ, मलाई भनेको। यता पनि
धनगढी कहिले आउने अरे? धनगढीको चुरोट कान्तिपुरको सर। Thank you Sandhya, thank you Sandhya. Sandhya दिदी कहाँ हो?
ए हो, मैले नै नचिन्ने रहेछ यार।
यता पनि चिन्नुहुन्छ अरे होइन, यता पनि चिन्नुहुन्छ अरे, मलाई चाहिँ चिन्नु भयो कि भएन?
जापान यत्र हान वाङ। के अरे बाबु, के अरे? तेरो म्युट भयो बे।
राति राति कहाँ हिँड्ने अनि? मलाई अब मैले पनि दिउँसो लाइभ बस्नुपर्ने रहेछ क्या, म यहाँ छु है भनेर। हजुर। तपाईँहरू यहीँ हो, यहीँको लोकल हो?
सन्ध्या।
कता हो घर? कता भन्नुभयो? साँखु। साँखु साँखु सुनेको हो मैले साँखु। के छ यार यहाँ कमेन्टहरू के आइरहेछ तल? एउटा एकजना तैँले एउटा उताबाट अर्को मेरो लाइभको कमेन्ट हेर्दैन हौ, के छ हौ? अलिकति इम्पोर्टेन्ट कमेन्ट कुरा गरौँ न। मेरो लागि प्लिज 12 पासको लागि प्लिज। ल ब्रो, यहाँ आफै विस गर्नुहोस् को कोले। क्या मजाले गाना गाउँदै हुँदो रहेछ। ब्रुनो अस्ति भेटिसक्यो नि। गाउँले के के छ हौ कमेन्ट?
पक्का हेर्दैछु क्या।
मेरो त एउटै फोन छ, तिमीहरू पनि दुई दुईवटा फोनवाला मान्छेलाई सजिलो हुन्छ ल। कतिवटा भएछ? तिम्रो क्यास बोकेको छ नि, म क्युआर हालिदिन्छु। ल ए सबले 108 108 भन्नुभयो कि, ल मैले 108वटै बालिदिन्छु। This is all for you guys है, होइन गाउँले?
अब मलाई म यहाँ कमेन्ट पढ्दैछु है डक्टर, गयो त।
ल ल, इम्पोर्टेन्ट कमेन्टहरू मात्रै पढेँ।
ल ल ल,
फोटो खिच्ने, तिमीहरू घर जानु ढिलो हुन्छ, टिकटक बनाउने हो कि जे बनाउँदा नि हुन्छ।
Thank सबैभन्दा इम्पोर्टेन्ट भनेको thank you doctor छ यहाँ।
के अरे के अरे
thank you doctor छ यहाँ सबैभन्दा इम्पोर्टेन्ट।
यो गाउँले हँसाउँछ यार। Thank you doctor त thank you, मलाई होइन सबैजनालाई धेरै धेरै thank you.
अस्ति गएर बोल्दा जस्तो बोलेको छ।
केटाहरूले यहाँ 108 पुगाउँदैछ है आज।
हाराले तेरो घर सुन्दैन पहिलाको।
तर एकदम राम्रो दिन हो नि है।
यहाँ हाम्रो सन्ध्याले डक्टरलाई हाई भनिदिनु भन्नुभएको छ।
तेमाल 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 जात्रा भनेको के हो? के हो दिदी, तेमाल जात्रा चाहिँ के हो?
यत्रो बङ्की हान न, अनि म रिसोले पढ्छु।
तपाईँलाई थाहा भएन भने चाहिँ म बाल्दिनँ बत्ती। बत्ती चाहिँ लगाएर अनि मैले तेमाल जात्रा भनेको के हो? यता आउनु उहाँहरू फोटो खिच्नु।
ओ डक्टर, ओए सन्ध्याले हाई भन्दैछु नि यार।
थाहा छ? अलिअलि फोटो खिच्दै हुन्छ यता आउनु। थाहा छैन? अघि बत्ती बालेर गएन।
यहाँ सन्ध्याको इम्पोर्टेन्ट मेसेज छ क्या।
हेलो नमस्ते। म त गाउँले, तैँले मलाई किन लाइभ बसाइस् भन्छ तैँले तेरो कारण हेर त, बिचरा बच्चाहरू राति राति कता कता कुदाएको, तँलाई पाप लाग्छ हेरे।
झन् हेर त, भेट्नु पायो,
ए बहिनीहरू पनि सुत्ने बेलामा
भेट्नु पायो नि त, भेट्नु पायो।
ल भेट्नु पायो यहाँ सबैजनाले। जो जो भेट्नु आउनुभयो गाउँलेलाई चाहिँ thanks भन्नु है। ल म खिच्छु, तिमीहरूको हात सानो हुन्छ होला।
मलाई चाहिँ thank you जति भने पनि अब के हो,
ल
मलाई thank you भन्दा पनि युट्युब च्यानल गएर सब्सक्राइब गर्नु न, लक्सक हेर्नु।
ए ल यताबाट, ल यताबाट। हो र, तिम्रो काँचबारी हो?
मैले त हजुरसँग भेट भएपछि मात्र डक्टरलाई देखेको अरे, सुनेर फेरि भन्नु लगायो अरे।
ल
अब यत्रो यत्रो महँगा हान नि भन्छ।
ए हो, हो र, मैले यादै गरेँ
फर्किँदाखेरि
होला होला। जो सरी, मैले कतिजना भेटेँ कि त्यो बेला मलाई यादै छैन। ल ल ओए गाउँले यता होइन ढिलो हुन्छ।
सुन्न, सन्ध्याको एउटा इम्पोर्टेन्ट मेसेज छ अरे क्या।
सन्ध्याको को सन्ध्या?
सन्ध्याले हाई भनेको छिन्, जापानबाट हाई भनिदियो अरे।
हेलो सन्ध्या, हाई। ल मेरो अब 108वटा मिसन सुरु भयो है।
हान अब यत्रो बुवाङ्ग हान सन्ध्या छिटो।
आम्मामा, हो र, अस्ति ब्रुनो हराउँदा कस्तो भयो? ला अब लुकाइदिएपछि के गर्ने ब्रो? धन्न त्यो एउटा दिदीले होइन जबरजस्ती निकाले हो क्या ब्रुनोलाई। म त भन्छु भन्दा पनि नदिएको हो क्या, उसले नभन् भन्दै, किन उनीहरू आफै खोज्दै आयो भने आयो, नत्र अब मैले मन पराएर दिनभरि ब्रुनोसँग मात्रै बसेको छ कहाँ। अब ल कोही सानो बना ब्याकग्राउन्ड म्युजिक
के अरे बाबु?
सानो। हेलो ल यतिकै मिलाऊँ ल। बिग फ्यान नभन बरु एउटा बाल देऊ न, बरु एउटा बाल देऊ त तिमीले पनि। यो सबै यो मेरो फ्यान फलोवर्सहरूकै लागि हो, यो जति यो छेउमै बालिरहेछ। ल यो बहिनी पनि बिग फ्यान भन्दा त्यतिर ढिलो त भएन नि। ए हो र, thank you. Hello दिदी, नमस्ते। ल ल ल ल ल ल यो बोक्देऊ न एकछिन यतापट्टि। ल हो, ल ल खै म बोक्छु तिमीलाई। ल ल तपाईँ त दुईचोटि भेट्नु पाएछ एक महिनाभित्र। बाबु यहाँ हेर्नुहोस्, ए उता उता उता। उसले त मेरो फोनमा लाइभ पो हेर्दै रहेछ। होइन ल ल ल बा यता पनि देखाइदेऊ ल, यता चाहिँ बल्दैछ 108वटा। ल आउनु दिए।
यसरी राम्रो आउँछ एउटा।
ल ल बहिनीहरू पनि आऊ।